नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भक्तपुर गुन्डु स्थित निजी निवासमा सोमबार बेलुका बसेको बैठकमा बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया बेहोस भएर ढलेका छन्। बागमती प्रदेशमा नयाँ सरकार गठन र नेतृत्वको विषयलाई लिएर छलफल भइरहेको बेला अध्यक्ष ओलीले थपलियामाथि तीव्र आक्रोश पोख्दै अपमानजनक शब्द प्रयोग गरेपछि सहन नसकेर उनी बैठक कक्षमै मूर्छित भएका थिए। बागमती प्रदेशमा एमाले र नेकपाको गठबन्धन सरकार गठनको लागि आवश्यक बहुमत जुटाउने विषयमा छलफल गर्न अध्यक्ष ओलीले बागमतीका 17 जना सांसदहरूलाई गुन्डु बोलाएका थिए। यसअघि आफूलाई नै मुख्यमन्त्री बनाउने आश्वासन ओलीबाट पाएका थपलिया केन्द्रबाट राजनैतिक सहयोगको अपेक्षा लिएर गुन्डु पुगेका थिए। बेलुका करिब 8 बजे सुरु भएको बैठकमा परिस्थिति विपरीत मात्रै भएन, अपमान समेत सहनु परेपछि थपलिया बसेको ठाउँमै बेहोस भएर ढल्न पुगेका थिए। मुख्यमन्त्रीको मुख्य दावेदार मानिएका थपलियाले अन्य साना दलहरूलाई पनि सरकारमा समेट्ने प्रयासमा थिए। तर कुराकानीको क्रममा अध्यक्ष ओलीले उनलाई काम गर्न नसकेको भन्दै अपमानित गरेपछि उनी लाचार बनेका थिए। एमाले र नेकपा बीच गत साउन 11 गते प्रदेश सरकारहरूको भागबण्डा गर्ने सहमति भएको थियो। तर बागमती प्रदेशमा थपलियालाई हटाएर आफू अनुकूलका नेता किरण थापालाई मुख्यमन्त्री बनाउने ओलीको भित्री प्रयास असफल भएपछि ओली थपलियासँग असन्तुष्ट थिए। बहुमत पुर्याउन नसकेको भन्दै ओलीले बैठकमा तीव्र दबाव सिर्जना गरेपछि यो अप्रिय स्थिति निम्तिएको थियो। गुन्डुमा भएको छलफलमा 17 जना सांसद सहभागी भएका थिए। तीमध्ये 14 जनाले त गत साता नै किरण थापा मगरलाई मुख्यमन्त्री बनाउने गरी हस्ताक्षर समेत गरिसकेका थिए। यद्यपि गत शुक्रबार ओलीले थपलियालाई नै मुख्यमन्त्री बनाउने वचन दिएका थिए। तर आफ्नो निर्वाचन क्षेत्रका थापालाई नै मुख्यमन्त्री बनाउने कामको लागि सचिव महेश बस्नेतले मुख्य भूमिका खेलेका थिए। बस्नेत मार्फत नै थापालाई मुख्यमन्त्री बनाउन हस्ताक्षर गरेका 14 जनालाई गुन्डुमा अनिवार्य उपस्थित हुन निर्देशन समेत दिइएको थियो। आफूलाई मुख्यमन्त्रीबाट हटाउन हरसम्भव प्रयास गरेकाहरूबाटै घेरिएर अपमान सहनु परेपछि उनी मूर्छित भएका हुन्। थपलिया लडेर बेहोस भएपछि त्यहाँ रहेका एमाले बागमती प्रदेश उपाध्यक्ष दावा दोर्जे सहितका नेताहरूले पानी छम्किएका थिए। त्यसपछि उनलाई तत्कालै भक्तपुरको मध्यपुर ठिमी अस्पताल लगिएको थियो। एमाले र नेकपा बीचको सहमति अनुसार बागमतीमा एमाले सरकारको नेतृत्व गर्ने गरी सहमति भएको थियो। तर एमाले र नेकपाको मात्रै सांसद संख्याले बागमतीमा सरकार गठन गर्न पुग्दैन। एमाले र नेकपा मिल्दा पनि त्यहाँ सरकार बनाउन अन्य पार्टीका थप 2 सांसद आवश्यक पर्छ। त्यसैले सरकार गठनको लागि राप्रपालाई आफ्नो पक्षमा पार्ने प्रयास एमालेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।